मबाट पनि मदेखि मुनिको भाइ मैसँग बस्थ्यो। अब ऊ हामी एकै ठाउँमा बस्दाखेरि, ऊ छुट्टिँदाखेरि आमा पनि उहीसँग बस्ने हुनुभयो। अब उहीसँग म पहिले मैसँग बस्दाखेरि धेरै म केयर गर्थेँ आमालाई, सबै कुराको खानादेखि लिएर सबै कुरामा म आमालाई केयर गर्थेँ। अब अर्को भाइसँग जाँदाखेरि आमाले नराम्रो कुराहरू पनि खान सिक्नुभयो। त्यस पछाडि दिनरात उहाँ त्यसैमा डुब्नुभयो। अनि शरीरमा कतिखेर रोग भयो उहाँलाई पत्तै भएन। तर रोग लागिसके पछाडि पनि घर परिवारले थाहा पाउनु भएको रहेछ, अलिकति सानो रोग लागेको बेला। त्यतिखेर मलाई भनिदिनु भएको थियो भने पनि आज मेरो आमालाई म हेर्न पाउँथेँ होला। र त्यो रोग लागिसके पछाडि हामी परिवारले कसैले पनि मैले थाहा पाइनँ र मेरो परिवारले थाहा पाए पनि गोप्यमा राख्नुभयो।